नमस्ते सबैजनालाई। आज मे 9 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको भिडियो लिएर आएको छु। आज नेप्सेमा 5 अङ्कको वृद्धि देखिएको छन्। 0.28% वृद्धि सँगसँगै नेप्से इन्डेक्स 1966मा पुगेको छन्। हिजो अस्तिको दिनहरूमा हामीले फाइनेन्स सेक्टर र माइक्रो फाइनेन्स सेक्टर अलिकति लगानीकर्ताहरू आकर्षित भएको देखेको थियो, तर आज चाहिँ होटल सेक्टरमा लगानीकर्ताहरू अरू सेक्टरहरूमा भन्दा धेरै नै आकर्षित भएको देखिए होइन। यिनीहरूले टेक्निकल चार्टमा कस्तो सिनेरियो देखिएको छन्, बाइङ पोजिसन बनाउन मिल्छ कि मिल्दैन, त्यो हामी टेक्निकल चार्टमा एनालाइसिस गरेर पनि फाइन्ड आउट गर्नेछौँ। अनि नेप्से चाहिँ हिजो अस्तिको दिनहरूमा अनि अहिलेको दिनहरूमा चाहिँ लगभग एक हप्ताको टाइम फ्रेममा चाहिँ नेप्से 1960, 1970को लेभलमा सस्टेन भएर बसेको छन् होइन। इन्डिसन खालको क्यान्डलहरू बनेर बसेको छन्। बजारमा यो गिरावट रोकिएको हो कि वृद्धिको अपेक्षा कतिको गर्न सकिन्छ, त्यो कुराहरू पनि हामी टेक्निकल चार्टमा सरसर्ती टेक्निकल चार्ट हेरेर फाइन्ड आउट गर्नेछौँ एनालाइसिस गरेर। त्यसपछि हामी ठुलो ब्रोकरहरूले किनेको छन् कि बेचेको छन् त्यो पनि हेरौँ ल। ट्रेडर फ्लोर सिटमा गएर सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी फर्दर अरू कुराहरू गर्नेछौँ। आज नेप्से 1963को लेभलमा ओपनिङ भएको थियो। त्यसपछि नेप्से बढ्ने प्राइस गरेको थियो, तर त्यो चाहिँ टिक्न सकेनन् होइन। नेप्से 1967सम्म पुगेर गिरावट भयो। अनि आजको लो बिन्दु 1955सम्म आइपुगेको थियो। तर त्यसपछिको सिनारियो लगभग 1 बजेर नेपालको सन्दर्भमा 1 बजेर 50 51 समथिङ त्यस्तो होला होइन, यहाँ चाहिँ 10:50 भएछ। त्यतिखेर पछि आउने बाइङ प्रेसर चाहिँ एकदमै राम्रो थियो होइन, एग्रेसिभ पनि थियो, हायर हाई बनाएर गएको थियो। तर त्यो हाई आज 1970को लेभल हाई बनाएको थियो, तर त्यो त्यहाँबाट अलिकति डिक्लाइन भएर 1966मा क्लोजिङ दिएको छन्। 3 अर्ब 12 करोडको आजको इन्टरडेमा कारोबार भयो भने 70 लाख किताको आजको इन्टरडेमा कारोबार भएको देखियो। 115वटा कम्पनीको लगानीकर्ताहरूले कमाएको छन्, 115वटाकै डिक्लाइन छन् आजको इन्टरडेमा, 14वटाको कुनै चेन्जेस छैन। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने आज होटल सेक्टरको ज्यादा उपस्थिति रहेको छन्। Oriental hotel, city hotel, Soaltee hotel, Taragaun Regency अनि नेपाल ब्याङ्क पनि आजको इन्टरडेमा टप गेनर पर्न सफल भएको छन्। अनि टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने प्रायः जसो लघुवित्त रहेको छन् होइन, सबैको लघुवित्त, अनि त्यसपछि विन लघुवित्त, अनि यो साधना लघुवित्त, एमकेएलबी मनोकामना स्मार्ट लघुवित्त पनि आजको इन्टरडेमा टप लुजर्समा नाम देखिएको छन्। आजको इन्टरडेमा 49,332 चोटि किनबेच भयो भने 313वटा स्क्रिपको आजको इन्टरडेमा कारोबार भएको देखियो। सब इन्डेक्सहरू हेर्नुहुन्छ भने सब इन्डेक्स, ब्याङ्किङ सब इन्डेक्स पनि आज ग्रिन देखेको छन्। अझ सबैभन्दा राम्रो वृद्धि भएको चाहिँ होटल एन्ड टुरिज्म सेक्टर नै रहेको छन्, जसको लगभग 7% वृद्धि मान्न सकिन्छ यसलाई होइन। 9.6%, सरी 6.9% भनेको यो लगभग 7%कै हाराहारीमा हो। अनि white over index, investment index अनि mutual fund, non life insurance, other index अनि ट्रेडिङ इन्डेक्समा पनि आज ग्रिन देखिएको छन्। लगभग नेप्सेको हाराहारीमा वृद्धि भएको देखियो। अनि लाइफ इन्सुरेन्स र म्यानुफ्याक्चरिङ प्रोसेसिङ, माइक्रो फाइनेन्स चाहिँ आजको इन्टरडेमा गिरावट भएको देखियो। सबैभन्दा धेरै गिरावट हुने चाहिँ माइक्रो फाइनेन्स रहेको छन्, लगभग 1%को गिरावट मान्न सकिन्छ यसलाई। यो त भयो बेसिक इन्फर्मेसन। हामी टेक्निकल चार्टपट्टि जाउँ। यो मैले होटलको लगाएर राखेको थिएँ, नेप्सेको हेरौँ एकचोटि। यसलाई हामी EMA 20 पनि ल्याउँ न त होइन। EMA 20 अलिकति यो EMA 20 चाहिँ अलिक प्राइस सँगसँगै मुभ हुने भएको कारणले यसको इफिसियन्सी अलिकति मलाई ज्यादा प्रोफिटेबल लाग्छ, त्यही भएर म यो युज गर्छु होइन। इन्डिकेटरहरू हटाइदिउँ, ए सरी यो ड्रइङहरू हटाइदिउँ। अहिलेको अवस्थामा हामी क्यान्डलबाट जाउँ। क्यान्डलमा आज पनि इन्डिसन खालको क्यान्डल फर्मेसन भएको छन् होइन। यो एउटा सपोर्ट लेभलमा पनि रहेको छन्। सुरुमा हामी सपोर्ट ड्र गरौँ, त्यसपछि हामी फर्दर कुरा गरौँला। यो लेभलमा हाम्रो एकदमै स्ट्रङ सपोर्ट जोन रहेको छन् होइन, 1960, 1970को लेभलमा। तर बजारमा यही लेभलमा 3-4 दिन जति भयो होइन। अहिले एकदमै सर्ट टाइम फ्रेमको कुरा गर्नुहुन्छ भने पनि 3 दिन जति चाहिँ यही लेभलमा बजार सस्टेन भएर बसेको छन्। अहिले नै हामीले बाइङ पोजिसन बनाउने, बाई सिग्नल चाहिँ जेनेरेट गरिसक्यो प्राइस सेक्सनले भन्ने अवस्था चाहिँ छैन। यदि बजारले भोलिको दिनमा हामीले बाई सिग्नल जेनेरेट गर्यो भने यही लेभलबाट बजार रिभर्स भएर माथितिर आयो भने चाहिँ यसमा कि त भोलिको दिनहरूमा हामीले प्राइस सेक्सनले बाई सिग्नल जेनेरेट गर्यो है भन्ने अवस्थामा चाहिँ यहाँ भोल्युमले पनि पुस गरेको अनि ग्रिन क्यान्डलहरू फर्मेसन हुनेछन् होइन योभन्दा माथि। अनि कि त बुलिस मरुबुजो क्यान्डल फर्मेसन हुनेछन्, कि त लोवर प्राइस रिजेक्सनवाला क्यान्डलहरू फर्मेसन भएपछि चाहिँ हामीले प्राइस एक्सनले चाहिँ बाई सिग्नल जेनेरेट गर्यो है, सपोर्टले काम गर्यो है भनेर भन्न मिल्छ। अहिलेको अवस्थामा बजार इन्डिसन खालको क्यान्डलहरू फर्मेसन भएको छन्, यसलाई हामीले इन्डिसन भन्न मिल्छ होइन, किनकि हामीले यसमा बाइङ पोजिसन पनि लिन मिल्दैन, सेल पोजिसन पनि लिन मिल्दैन।
अहिलेको अवस्थामा चाहिँ हामी हेर जाउको अवस्थामै रहेको छन् सर्ट टाइम फ्रेमको लागि चाहिँ हैन। अनि त्यसपछि इन्डिकेटरमा पनि अघि नै मैले भने यदि प्राइस एक्सनले बाई सिग्नल जेनेरेट गर्यो भने यो इन्डिकेटरले पनि 20 दिनको मुभिङ एभरेजले अनि EMA exponential moving एभरेजले पनि हामीले बाई सिग्नल जेनेरेट गर्छन् हैन। त्यतिखेर चाहिँ हामीले सर्ट टाइम फ्रेमको लागि बजारमा अनि लङ टाइम फ्रेमको लागि बजारमा बाई गर्ने बारेमा सोच्न सकिन्छ। नेप्सेको अवस्था हेर्दाखेरि चाहिँ नेप्सेको समग्रमा ओभरअल सिनरी हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा नेप्सेमा इन्डिसन खालको रहेको छन्। हामी त्यसपछि होटल एन्ड टुरिज्मको पनि हेरौँ एकचोटि। होटल एन्ड टुरिज्ममा कस्तो अवस्था रहेको छन् हैन। यो ट्रेन लाइनलाई चाहिँ त्यो गर्थ्यौँ, रिमुभ गर्थ्यौँ। अहिलेको अवस्थामा होटल एन्ड टुरिज्मको अवस्था अहिले नै प्राइस एक्सनले हामीले आजको एउटा क्यान्डल फर्मेसन हुने बित्तिकै के अरे बाइङ सेन्टिमेन्ट आइसक्यो, यसमा चाहिँ अब के अरे बुल आइसक्यो, बाई सिग्नल जेनेरेट भइसक्यो भनेर भन्न मिल्दैन। हामीले यदि भोलिको दिनमा आजको यो क्यान्डल भोल्युमले पनि पुस गरेको छन् अनि त्यसपछि के अरे क्यान्डल पनि एकदमै पर्फेक्ट क्यान्डल फर्मेसन भएको छन् हैन। अनि यसलाई हामीले पोजिटिभ रूपमा लिन सकिन्छ। तर अहिले नै प्राइस एक्सनले बाई सिग्नल जेनेरेट गर्यो है, इन्डिकेटरले बाई सिग्नल जेनेरेट गर्यो है भनेर भन्न मिल्दैन, किनकि के अरे घटिरहेको बजारमा सामान्य पुलब्याक आउनु त्यो सामान्य कुरा हो। घटिरहेको बजारलाई सामान्य पुलब्याकले झन् रिफ्युलिङ गरेको जस्तो मात्रै हुन्छ हैन। यो घटाउनमा धेरै ज्यादा मद्दत हुन्छ यदि बजार तल नै जानुपर्ने छ भने। त्यही भएर हामीले कन्फर्मेसन चाहिँ एकदमै कुर्नुपर्छ हैन। बजार हुन त होटल एन्ड टुरिज्म पनि एकदमै सपोर्ट जोनमा रहेको छन् हैन। यो लेभल स्ट्रङ सपोर्ट जोन नै मान्न सकिन्छ यसलाई पनि हामीले। अनि ट्रेन लाइनबाट पनि जाउँ। जबसम्म यो ट्रेन लाइन पर्फेक्टली हुन त आज यो ट्रेन लाइन सर्ट टाइम फ्रेमको ट्रेन लाइन ब्रेक गरेको छन् हैन, तर एउटा क्यान्डलले ब्रेक गर्यो भन्दैमा हामीले यसैमा बाई सिग्नल जेनेरेट भइसक्यो, ट्रेन लाइन चाहिँ बेरिस ट्रेन लाइन चाहिँ ब्रेक गरिसक्यो भनेर भन्न मिल्दैन। यदि भोलिको दिनमा यो ट्रेन लाइनभन्दा माथि यो ट्रेन लाइनलाई सपोर्ट बनाएर क्यान्डलहरू फर्मेसन भयो भने चाहिँ ग्रिन क्यान्डलहरू क्यान्डल आफैमा स्ट्यान्ड भएको क्यान्डल फर्मेसन भयो भने चाहिँ होटल सेक्टरमा पनि अब बाइङ पोजिसन ट्रेड गर्नको लागि उपयुक्त समय आयो है भनेर एनालाइसिस गर्न मिल्छ। अहिलेको अवस्थामा पोजिटिभ चाहिँ देखेको छन्, तर बाई सिग्नल जेनेरेट भइसक्यो भनेर चाहिँ यसलाई भन्न मिल्दैन। भोलिको दिनमा एउटा क्यान्डल फर्मेसन भएपछि चाहिँ हामीले त्यसलाई एनालाइसिस गर्नेछौँ। फाइनान्स सेक्टरको पनि कुरा गरौँ हामी एकचोटि। फाइनान्स सेक्टरमा कस्तो अवस्था रहेको छ? फाइनान्स सेक्टरमा के अरे आज लो के अरे हायर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन् हैन। हुन त बजारमा कहिले पनि के अरे बुलिस मरुबोजो क्यान्डल फर्मेसन हुने अनि लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन हुने भन्ने मात्रै हुँदैन। बजारको एभ्री मुभमेन्ट भनेको उसको युनिक हुन्छन् हैन। हुन त आजको हिजोको क्लोजिङभन्दा माथि क्लोजिङ दिएको छन्, यसलाई नै हामीले पोजिटिभ रूपमा लिन सकिन्छ। फाइनान्स सेक्टरमा अहिलेको अवस्थामा हेर्दाखेरि त्यति धेरै नेगेटिभ सेन्टिमेन्ट चाहिँ छैन भनेर बुझ्न सकिन्छ। EMA 20लाई पनि सपोर्ट बनाएर EMA 20लाई नै पर्फेक्ट सपोर्ट बनाएर बजार बढ्ने प्रयास गरेको छन्। फाइनान्स सेक्टरमा पनि अझै पनि फाइनान्स सेक्टरमा नेगेटिभ जोनमा गइसकेको छैनन्, फाइनान्स सेक्टरमा अझै पनि पोजिटिभ सेन्टिमेन्ट नै रहेको छन् भनेर बुझ्न सकिन्छ। अहिलेको अवस्थामा चाहिँ त्यस्तो नेगेटिभ मान्नुपर्ने फाइनान्स सेक्टरमा के अरे बेचेर भागिहाल्नुपर्ने अवस्था चाहिँ जेनेरेट भएको छैन टेक्निकल चार्ट हेर्दाखेरि चाहिँ। अनि त्यसपछि हामी एकचोटि माइक्रो फाइनान्सको अवस्था पनि हेरौँ। माइक्रो फाइनान्समा हिजो राम्रो वृद्धि देखेको थियो, तर आज चाहिँ घटेको देखेँ हैन। ट्विजर टप बनेको छन् हैन। यदि दुई दिनको क्यान्डल के अरे हेर्नुहुन्छ भने मैले हिजो पनि मेन्सन गरेको थिएँ कि यो फाइनान्स सेक्टर चाहिँ एकदमै स्ट्रङ रेजिस्टेन्स जोनमा रहेको छन्। यदि यो रेजिस्टेन्स जोनलाई पार गरेर गयो भने, सर्लक्कै पार गरेर गयो भने यसमा एकदमै पोजिटिभ सेन्टिमेन्ट आउन सक्छ। अहिले पनि माइक्रो फाइनान्स सेक्टर नेगेटिभ जोनमा चाहिँ छैन, एकदमै पोजिटिभ जोनमा नै रहेको छन्। यदि यो के अरे यो रेजिस्टेन्स लेभल यो 4278 4280को लेभल चाहिँ ब्रेक गरेर माथि गयो भने एकदमै राम्रो मोमेन्टम आउन सक्छ भनेर भनेको थिएँ हैन। अहिलेको अवस्थामा चाहिँ यही रेजिस्टेन्स लेभलमा बजार सस्टेन भएर बसेको छन्। आज ग्रिन लोवर प्राइस रिजेक्सनवाला हायर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्। यसको मतलब बायर र सेलर दुइटै बराबरी लेभलमा रहेको छन् भनेर बुझ्न सकिन्छ, दुइटै एक्टिभ छन् भनेर। यदि यो क्यान्डल आज बनेको ट्विजर टप चाहिँ इन्भ्यालिड हुँदै बजार माथितिर माइक्रो फाइनान्सले यो लेभललाई ब्रेक गरेर 4280 4290को लेभललाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ हामीले माइक्रो फाइनान्स सेक्टरलाई एकदमै पोजिटिभली लिन सकिन्छ, एकदमै वाच लिस्टमा राख्नुपर्ने सेक्टर यो पनि हो हैन। किनकि 20 दिनको मुभिङ एभरेजभन्दा एकदमै माथि रहेको छन्, यो एउटा हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। अनि त्यसपछि हामी हाइड्रो सेक्टरको पनि कुरा गरौँ। हाइड्रो सेक्टर हेर्नु त मैले हिजो पनि भनेको थिएँ हैन, लोवर लो बनाएर गइसकेको छन् है भनेर। हाइड्रो सेक्टरमा पनि अहिलेको अवस्थामा एकदमै के अरे नेगेटिभ सेन्टिमेन्ट नै रहेको छन्। हुन त एउटा सपोर्ट जोनमा पनि रहेको छन्। अनि अहिलेको अवस्थामा चाहिँ बजार माथिबाट रेस्टेन्टहरू तल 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 झुकिँदै आएको छन् होइन। मुभिङ एभरेजले 20 दिनको मुभिङ एभरेजले पनि रेस्टेन्ट बनाएर बसेको छन्। यदि जुन दिन हामीले हाइड्रो सेक्टरमा यही लेभलमा यदि बाइङ के अरे यही लेभलबाट बजार रिभर्स भएर माथि जान्छ भने हामीले भोलिको दिनमा ग्रिन क्यान्डल फर्मेसन भएको देख्नेछन् होइन यही लेभलमा। अनि त्यसमा ग्रिन क्यान्डल पनि भोल्युमले पुस गरेको आफैमा स्ट्यान्ड भएको क्यान्डलहरू फर्मेसन भयो भने चाहिँ 20 दिनको मुभिङ एभरेजलाई क्रस गरेर गएपछि हामीले किन्ने बारेमा सोच्न सकिन्छ। अहिलेको अवस्थामा चाहिँ होटल सेक्टर ए सरी हाइड्रो पावर सेक्टरमा पनि मोमेन्टम राम्रो देखिएको छैन भनेर बुझ्न सकिन्छ। अनि त्यसपछि हामी यो के अरे ट्रेडरहरूको फ्लोर सिट पनि हेरौँ, ठुलो लगानीकर्ताहरूले किनेको छन् कि बेचेको छन् भनेर। टेक्निकल यसमा ट्रेडर फ्लोर सिट पनि हेरौँ होइन, एकचोटि ठुलो लगानीकर्ताहरूले किनेको छन् कि बेचेको छन् भनेर समरी हेरौँ। आज 58मा बाई सेल के अरे बराबर छन् होइन, लेभल रहेको छन्। 45ले बेचेको रहेछन्, 45ले के के बेचेको रहेछन् त्यो एकचोटि हेरौँ न त। ब्रोकर वाइज 45 किनेकोमा गएर सेलिङको चाहिँ गरौँ न त होइन, के के किनेको रहेछ, ए सरी के के बेचेको रहेछ। यसमा आरएलएफएल बेचेको रहेछन् होइन, गोर्खा फाइनेन्स बेचेको रहेछन्। अनि यो के हो यो जिएलबिएसएल पनि बेचेको रहेछन् होइन, सरी। अनि पोखरा फाइनेन्स बेचेको रहेछन्, सोल्टी होटल बेचेको रहेछन्, एचडिएल बेचेको रहेछन्, एलआइसिएल बेचेको रहेछन्, अनि एसआइएफसी बेचेको रहेछन्, फर्स्ट माइक्रो फाइनेन्स पनि बेचेको रहेछन्, सृजनशील लघुवित्त पनि बेचेको देखेँ होइन। प्रायः जसो लघुवित्त र फाइनेन्स र माइक्रो फाइनेन्स बेचेको देखेँ यसमा होइन। 45बाट यिनीहरूमा आज के अरे त्यति धेरै हायर प्राइस रिजेक्सन पनि देखेको छन् होइन हामीले। अनि त्यसपछि अर्को पनि हेरौँ ठुलो ब्रोकरहरूले कुन कुनले आज त्यति धेरै 1 2 3 4 5 लगभग आज बाहिर सेल बराबरी नै रहेको छन् होइन। सबैभन्दा धेरै किन्नेमा चाहिँ आज 49 रहेको छन्। 49ले के के किनेको रहेछ त्यो पनि हामी एकचोटि हेरौँ। यदि होटल सेक्टरमा नै ज्यादा छ भने चाहिँ हामी त्यसलाई पनि हामीले हेरौँ के के किनेको रहेछ होइन। फिल्टर पर्चेसमा जाउँ। 49ले आज सोल्टी होटल किनेको रहेछन् होइन, सोल्टी होटल, अनि त्यसपछि एनएलआइसिएल, अनि एनएफएक्स, अनि सिएचसिएल, अनि यो पोखरा फाइनेन्स, बिएफसी, अनि त्यसपछि एचआरएल, एचएलए, अनि त्यसपछि चन्द्रगिरी अनि नेस्टो, यिनीहरू किनेको देखियो 49मा पनि। आजको लगभग ब्रोकर समरी हेर्दाखेरि पनि बायर पनि एक्टिभ, सेलर पनि एक्टिभ, बराबरीको सिनेरियो देख्यो हामीले होइन। त्यति धेरै आत्तिनुपर्ने अवस्था अहिलेको सिनेरियोमा चाहिँ छैन। नेप्से पनि अहिले एउटा के अरे सपोर्ट जोनमा सस्टेन भएर बसेको छन्। भोलिको दिनहरूमा हामीले यो लेभलबाट यदि बजार माथि मुभ हुन्छ भने त्यो पनि म पनि अपडेट गरौँला, अरू मान्छेहरूले नै अपडेट गरेर हुन्छ होइन। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। धन्यवाद, बाई बाई।